नमस्ते। इजरायल र इरानको युद्ध एक हप्ताभन्दा बढी समय नाग्यो। यो रोकिने त सम्भावनाको कुरै छाडिदेऊ र यसले विश्वको दिशा बडो गजबसँग चाहिँ बदल्न सुरु गरेको छ। हिजो यो युद्धभन्दा अगाडि संसारका मानिसहरूमा जुन अनुमान थियो, जुन कल्पना थियो अथवा चाहिँ जे निष्कर्ष थियो, त्यो विश्लेषण थियो, त्यो सबै आकाश पाताल भएको छ। र अहिले यो पछिल्लो कालमा लगातार इजरायलको बर्बादी हेर्ने हो र पश्चिमी वृत्तमा खास गरिकन अमेरिकाको हालत हेर्ने हो भने इरानले विश्वको भूराजनीतिको नक्सै परिवर्तन गर्ने सम्भावना अगाडि बढेको छ। यद्यपि अन्तिम अवस्थामा जस्तो कि अमेरिका र इजरायलीहरूले भनिरहेका छन्, आयातुल्ला अली खामेनीको हत्या गर्ने जो कुरा गरिरहेका छन्, त्यसले यो भूराजनीतिक परिवर्तनमा कुनै पनि असर पार्ने सम्भावना अब छैन। विश्व त्यसरी ध्रुवीकृत भइरहेको छ र समीकरणहरू त्यसरी उल्टिन थालेका छन्। र पहिलो त त्यो हत्या उनीहरूलाई कति सजिलो छ, इरानले पनि धम्की दिएको छ, रुसले पनि दिएको छ, चीनले पनि दिएको छ र विश्व अमेरिका र इजरायलका विरुद्धमा गजबसँग चाहिँ ध्रुवीकृत हुन थालेको छ एकदमै मुखर रूपमा। हिजोको गाजा युद्धभन्दा पनि जो गाजा युद्ध चलिरहेको छ त्योभन्दा साह्रै चर्को ढङ्गले ध्रुवीकरण भइरहेको छ र अमेरिकन कित्तामा भारी फुट आएको छ। म यहाँहरूलाई सामान्य बर्बादी, यद्यपि अहिले इजरायलले फोटो खिच्न, त्यस्ता भिडियोहरू सम्प्रेषण गर्न, समाचार चाहिँ सङ्कलन गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। सैनिक कानुनकै रूपमा उसले प्रतिबन्ध लगाएको छ। जति कोसिस गरे पनि अथवा धेरै उसले दबाइरहेको छ, तर बाहिर जे आइरहेको छ उसको कन्ट्रोलका बावजुद त्यसले पनि देखाउँछ इजरायल झन्नै झन्नै ध्वस्त भइसकेको छ। र यदि अमेरिका हुन्थेन भने इजरायल एक हप्ताभित्रै इरानको चाहिँ तपाईँको चक्कीमा यसरी पिसिने रहेछ कि त्यो कल्पना गरी साध्य छैन। र इरानको यो चाहिँ तपाईँको हमला र यसको दृढता जो संसारले हेरिरहेको छ, यसलाई हेर्दा धेरै मान्छेहरू अब यहाँ पुगिरहेका छन्। जस्तो अमेरिकन र केही कट्टर यहुदीहरूका समाचार पनि आइरहेका छन्। अब उनीहरूको बीचमा इजरायलको भविष्यलाई लिएर ठुलो चिन्ता उत्पन्न भएको छ। इजरायल रहन्छ कि रहन्न भन्ने खालको एउटा बहस सुरु भएको छ। कमसेकम इजरायललाई कसरी जोगाउने भन्ने खालका कुराहरू पनि समाचारमा आइरहेका छन्। मैले यहाँहरूलाई छोटकरीमा पनि आज मैले इजरायलको एउटा बर्बादी, जस्तो इरानले केही पनि बाँकी राखेन, जस्तो इरानको मोसादको हेडक्वार्टर, आइडिएफ जो उसको सेना हो त्यसको जनरल स्टाफको हेडक्वार्टर, रक्षा मन्त्रालय, राफेल हतियार कम्पनी, सबैभन्दा ठुलो जैव रासायनिक ल्याब, नेवातिम र रामा डेभिड हवाई बेस, पलाचिन हवाई बेस, हाइफाको सबैभन्दा ठुलो तेल प्रशोधन केन्द्र। इरानका जो एउटा गौरव थिए अथवा उसलाई जो गौरव मान्थे त्यो सबै इरानले ध्वस्त पारेको छ। लगातार चाहिँ हमला बढाइरहेको छ र यस्तो गजबले हमला बढाइरहेको छ कि कल्पनै नगरेका हतियार एकपछि एक चरणबद्ध रूपमा, जस्तो अहिले सिजल भन्ने जो नयाँ मिसाइल, फतह 2, यो त पुरानै सुनेकै चाहिँ तपाईँको नाम थियो, सिजल भन्ने नयाँ मिसाइल जो हान्यो त्यो अगाडि बढ्यो भने आइरन डोम र अमेरिकाको प्रतिरक्षा प्रणाली हेरेको हेरी भइरहेको अवस्थामा छन्। रोक्न सक्ने, छेक्न सक्ने सम्भावना छैन। अरू मिसाइलहरू बडो मुस्किलले इजरायली मिडियाहरूकै आधारमा भन्ने हो भने हिजो मात्रै 30वटा मिसाइल इरानले हानेको, उसको आइरन डोम र अमेरिकाको थाड लगायतका प्रतिरक्षा प्रणालीहरूले जम्मा 7वटा मात्रै रोके, 23वटा चाहिँ तपाईँको रोक्नै सकेनन्। हालत यो हुँदै गएको छ। इरानले हाइपरसोनिक मिसाइलको वर्षा नै सुरु गरेको छ र इजरायलले पनि गरेको छ। म त्यो पाटोलाई पुरै चाहिँ तपाईँको केही पनि होइन भन्न खोजेको होइन, इरानको पनि नोक्सानी भइरहेको छ, तर बर्बादी चाहिँ तपाईँको इजरायलको भइरहेको छ। अब मैले आज यहाँहरूलाई अलिकति फरक ढङ्गले यो जो आज चाहिँ हप्ताभन्दा बढी भइसक्यो यो युद्ध, अब यो युद्ध लाम्बिएर जाने लगभग निश्चित छ। किन अमेरिकाले इरानलाई धम्की दियो, आत्मसमर्पण गरेर धम्की दियो, इरानले त्यसको चाहिँ त्योभन्दा ठुलो चाहिँ तपाईँको धम्की भन्ने जवाफ अमेरिकालाई दिइसकेको छ।
यिनी घटनाहरू म तपाईँलाई सबै सुनाउला, यहाँहरूलाई सबै मैले राखुला। मैले आज अलिकति पृथक ढङ्गले यो घटना विवरण मात्रै चाहिँ तपाईँको उल्लेख नगरिकन मैले 5-6वटा पाटामा अब यो हप्ताभन्दा अगाडिको हप्ता दिनको युद्धलाई मैले संश्लेषण गरेर आज खोजेको छु। जस्तो इजरायलको बर्बादीको पाटो एउटा, अमेरिकाभित्र भारी फुट आएको छ, नराम्रो इतिहासमा यस्तो ठुलो फुट सम्भवतः ट्रम्प कित्ताभित्र यस्तो ठुलो फुट कहिले पनि आएको थिएन। डेमोक्रेटहरूमा पनि यो फुट आएको छ, एउटा त्यो पाटो। तेस्रो चाहिँ यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई पुरै चाहिँ मोडिदिएको छ र माने इरान र अरू चाहिँ अन्तर्राष्ट्रिय जगत अथवा चाहिँ स्वयं इरान र चाहिँ इजरायललाई हेर्ने मुद्दा अथवा अमेरिका र इरानलाई हेर्ने जो आँखा हो त्यो चाहिँ त्यसमा ठुलो परिवर्तन आएको छ। परिवर्तन अरूमा होइन, पश्चिमी कित्ताभित्र। पश्चिमी कित्ताभित्र चाहिँ इरानलाई हेर्ने मामिलामा ठुलो परिवर्तन आएको छ र लक्षण धेरै विश्लेषकहरूको भनाइ के छ भन्छ भने इरान युद्धले अब अन्तर्राष्ट्रिय सम्बन्धको परिभाषा बदलिदिइसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई कतिपय एउटा सैद्धान्तिक परिभाषा नै, एउटा त त्यो क्षेत्रीय भूगोललाई हेर्ने परिभाषा बदलिने कुरा भयो, त्यो स्वतः बदलिने कुरा भयो। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध के हो भन्ने जो एउटा अहिलेसम्मको प्रचलित मान्यता थियो त्यो मान्यतालाई उल्टाइरहेको देखिएको छ। त्यसपछि मेरो अर्को पाटो हुनेछ रुस र चीन र हिजबुल्लाहको प्रवेश र कठोर रूपमा अब उनीहरू प्रस्तुत भएका छन्। त्यसपछि मैले अन्त्यमा चाहिँ इरानको धम्कीका बारेमा केही कुराहरू राख्नेछु। इरान कसरी दृढ देखिन्छ, कस्तो दृढ देखिन्छ, उसले अमेरिकालाई के धम्की दिइरहेको छ र त्यो ऊर्जा र आँट इरानसँग कहाँबाट आइरहेको छ। म यिनी सबै कुराहरूलाई संश्लेषण गरेर मैले यो भिडियो बनाउने कोसिस गरिरहेको छु। यसले धेरै वास्तविकताहरू चाहिँ आम नेपाली बिचमा लैजान मद्दत गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। म पहिले सरसर्ती अब विश्लेषण मैले अन्तिममा राख्छु। मैले त्यससँग सम्बन्धित समाचारहरू वास्तविकता के हो, जस्तो अमेरिकामा विभाजनको एउटा पाटोमा म कुरा गर्छु। म त्यससँग सम्बन्धित 5-7वटा समाचार जो अमेरिकन मिडियामा आइरहेका छन्, बाहिर आइरहेका छन्, म सुनाउँछु। बीबीसीले 18 जुनमा छाप्यो, Trump's Iran dilemma expose bitter split in president's office. जस्तो इरानका बारेमा जो दुविधा ट्रम्पको देखा पर्यो त्यसले चाहिँ उनको जो कित्ता हो त्यसभित्र बडो तितो विभाजन भइसकेको तथ्य सार्वजनिक गरेको छ, एक्सपोज गरेको छ। त्यो विभाजनकै कारणले उनी यतानुता भइरहेका छन्, अन्यलग्रस्त छन्। किन ट्रम्पलाई अब डर के भयो भन्छ भने उनको जति विरोध भइरहेछ उनको कित्ताभित्रबाट, जस्तो टकर कार्लसनहरू, सिनेटरहरू अथवा हाउस अफ रिप्रेजेन्टेटिभका मान्छेहरू अथवा चाहिँ पार्टीभित्रका मान्छेहरू, त्यो विरोध मात्रै होइन कि झन्नै झन्नै ट्रम्पलाई चेतावनी नै दिइरहेका छन्। त्यो मात्रै होइन, जस्तो राष्ट्रिय सुरक्षा चाहिँ तपाईँको उसको चाहिँ तपाईँको अध्यक्ष भयो, जस्तो तुलसी ग्याबार्ड भयो, अथवा तपाईँको हुँदा हुँदा त अहिले त्यो पेन्टागन भन्छन् उनको रक्षा मन्त्रालय, त्यससँग पनि ठुलो द्वन्द्व ट्रम्पको सुरु भइसकेका समाचारहरू आएका छन्। अर्को समाचार, Minister of Nation Security accused Mossad chief to starting war. यो इजरायलमा, इजरायलको चाहिँ सुरक्षा रक्षा मन्त्रालय जो छ, नेसन सेक्युरिटी के अरे मिनिस्ट्री अफ नेसन सेक्युरिटी, उसले मोसादको प्रमुखमाथि यो आरोप लगायो होइन, इरानको बारेमा झुट्ठा अथवा बुझ्दै नबुझिकन जुन रिपोर्ट मोसादले दिएर यो हमला गर्न लगायो, इजरायललाई त्यसले नराम्रोसँग चाहिँ तपाईँको फसायो। इरानको वास्तविक चाहिँ जानकारी इजरायललाई भएन। इरान कस्तो खालको शक्ति हो भने चाहिँ यथार्थ जानकारी हामीले पाएनौँ भनेर अब त्यहाँ मन्त्रीबाट नै त्यहाँ विरोध सुरु भइसकेको छ। अल जजिराको समाचार, ड्रप इजरायल, इजरायललाई छोड, यो अमेरिकाभित्रको आवाज हो, अमेरिकनहरूको आवाज हो यो। Drop Israel, how military escalation with Iran divides Trump base. ट्रम्पको कित्तालाई कसरी विभाजित गरिरहेको छ, यो ड्रप इजरायल भन्ने त्यहीँबाट आएको छ। छोड इजरायललाई, यसले जे जे गर्छ त्यसका पछि लागेर अमेरिका डुब्न सक्दैन होइन। गल्ती उसले गरेको छ, अपराध उसले गरेको छ, उसलाई बचाउनुको निम्ति अमेरिका अब यो युद्धमा फस्न सक्दैन। फक्स न्युजको 16 जुनको समाचार, Israel Iran war divides Democrats, डेमोक्रेटहरूलाई पनि विभाजित गर्यो। But Trump's diplomacy also splitting Republican, ट्रम्पको कूटनीतिले पनि रिपब्लिकनहरूभित्र ठुलो फुट पारिरहेको छ। यो फक्स न्युजको समाचार। एनबिसीको समाचार, Israel Iran conflict split Trump's MAGA backers, जो मेक अमेरिका ग्रेट अगेनका समर्थकहरू हुन् उनको बीचमा एउटा ठुलो विभाजन आएको छ। त्यसपछि आरटीले समाचार छापेको छ, रसिया टुडेले 20 जुनका दिन, Pentagon and US national intelligence chief sideline from Iran Israel discussion. ट्रम्पले इरान र इरानका उसको बिचमा, इजरायलका बिचमा जो छलफल गरेका छन् अस्ति 20 जुनको कुराहरू, त्यसमा चाहिँ पेन्टागन भनेको त्यो सैन्य हेडक्वार्टर भनौँ न, त्यहाँका मूल मान्छेहरू के अरे चाहिँ कमान्डरहरू र नेसनल इन्टेलिजेन्स प्रमुख तुलसी ग्याबार्ड, यिनलाई चाहिँ त्यो छलफलबाट बाहिर राखिदिएका छन्। माने द्वन्द्व त्यतिसम्म चर्किएको छ, मतभेद त्यतिसम्म चर्किएको छ र ट्रम्प एउटा सानो ग्याङ, सानो गिरोह घेराभित्र रहेर अब के गर्ने भन्ने विषयमा छलफल गरिरहेका छन्। जो परिचित नामहरू हामी सुन्थ्यौँ हिजो ट्रम्पको वरिपरि, सरकारमा होस् अथवा चाहिँ बाहिर होस् अथवा चाहिँ अब के अरे चाहिँ कङ्ग्रेसभित्र हुन् वा चाहिँ तपाईँको बाहिर हुन्, त्यो लगभग परिचित नाम सबै अहिले ट्रम्पको विरुद्धमा छ। ट्रम्पले अपरिचित अथवा चाहिँ लो प्रोफाइलमा भएका केही मान्छेहरूसँग बसेर इरानलाई के गर्ने भन्ने विषयमा छलफल गरिरहेका छन्। तासको चाहिँ युएस सिनेट, अर्को अमेरिकाको सिनेटको एउटा वेबसाइट छ, त्यो वेबसाइटले बर्नी स्यान्डर्स जो निकै वरिष्ठ साह्रै वृद्ध छन्, डेमोक्रेटका चाहिँ तपाईँको सिनेटर हुन्, उनको भनाइ, उनको त्यहाँ पोस्ट चाहिँ तपाईँको प्रकाशित गरेको छ। उनले के भनेका छन्, बर्नी स्यान्डर्सले भन्छ भने, the US must not be dragged into Netanyahu's illegal war against Iran. इरानका बीच विरुद्ध जुन अवैधानिक युद्ध इजरायलले सुरु गरेको छ, यसमा अमेरिका कुनै पनि हालतमा तानिनु हुँदैन, बर्नी स्यान्डर्सको। अनि तासको 17 जुनको समाचार, US involvement in Iran war could end American empire, Trump's presidency, Tucker Carlson. यो मैले यहाँहरूलाई अस्ति 2 दिन अगाडि पनि भनेको थिएँ। टकर कार्लसन तिनी प्रसिद्ध पत्रकार हुन्। उनले भनेका छन् यो युद्धमा अमेरिकाको सामेली भनेको अमेरिकी साम्राज्यवादको अन्त, त्यति मात्र होइन ट्रम्पको चाहिँ राष्ट्रपतित्व कालको पनि अन्त। यसको अर्को कुनै निष्कर्ष निस्कने छैन। यो अमेरिकाको हालत हो। एउटा ठुलो भुइँचालो गएको छ अमेरिकामा। अमेरिका बडो गजबसँग चाहिँ विभाजित भएको छ र विभाजन जस्तो यस्तो विभाजन तपाईँको गाजामा देखा परेन। सायद यो अमेरिकनहरूको राम्रो नियत भन्दा पनि, मैले अब उनको एउटा पोजिटिभ सोच भन्दा पनि उनको अब समाप्त हुने एउटा डरले त्यो मानसिकताले काम गरिरहेको देखिन्छ। जो मान्छेहरू गाजामा यहुदीहरूको यत्रो जघन्य अपराधको पक्षमा रहेका थिए, ती मान्छेहरू इरानसँग युद्धको विपक्षमा रहेका छन् र उनको यो मनोविज्ञानले के देखाउँछ भन्छ भने उनीहरू समाप्ति हुने डरले यो युद्धको विरोध गरिरहेका छन् बढीले। किन त्यहाँ एउटा त इरान छ, इरान नै के हो भन्ने कुरो यो हप्ता दिनको युद्धले देखायो, इरान नै के हो भन्ने कुरा। अझ त्यसमा झन् चाहिँ इरान एक्लो छैन, यो सबैले बुझेको कुरो हो। त्यहाँ रुस छ, चीन छ, कोरिया छ, अर्को देश छ, सारा देश छ। त्यसैले यो कतै पनि पार नलाग्ने होइन, अमेरिका डुब्ने कुरा हो। यसमा लगभग सबै प्रश्न भएर अमेरिकामा विरोध बढ्दै गएको छ। यो विरोध हेर्दाखेरि सायद ट्रम्पले सघाउलान्, तर इजरायलको मतियार बनेर इरानमाथि हमला गर्छन् भन्ने कुरा अब झन् पछि झन् शङ्कास्पद बन्दै गएको छ। र ट्रम्पले अहिले पछिल्लो कालमा के भनिरहेका छन्, उनले एक दुई हप्ताको समयको कुरा गरिरहेका छन्। अब इजरायलले ठुलो नोक्सानी पुर्याउँदै गएको हुनाले सायद इरान हाम्रो शर्तमा आएर सम्झौता गर्न सक्छ, हेरौँ केही दिन, उनको भनाइ छ, हेरौँ केही दिन। किन त्यो केही गर्न नसक्नुको चाहिँ अभिव्यक्ति हो। उनी सक्ने हालतमा भइरहेको भए अथवा त्यो हमला गरेर अमेरिकालाई केही नहुने भइरहेको भए उनले हमला इजरायलले गरेको भोलिपल्टै उनले गर्थे, उनले पर्खिने थिएनन्। अब अर्को मैले अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट के आउँछु यहाँलाई, यसले कति उतार चढाव ल्याइरहेछ इरान इजरायल युद्धले भन्ने कुरा। राइटरको 19 जुनको समाचार, European ministers to hold nuclear talk with Iran on Friday in Geneva.
अब युरोपियन युनियन सक्रिय भएको छ। युरोपियन युनियनले जेनेभा, स्विजरल्यान्डको जेनेभामा इरानसँग परमाणु वार्ताको निम्ति तपाईँको पहल गरेको छ र यो शुक्रबार चाहिँ त्यो परमाणु वार्ता हुँदैछ, जुन वार्ता अमेरिकाले गरिरहेको थियो अहिलेसम्म, जो ट्रम्पले गरिरहेका थिए। यद्यपि त्यसमा युरोपियन युनियन पहिले पनि संलग्न छ, नभएको होइन, तर अहिले यिनीहरू सक्रिय भएका छन्। र म्याक्रोनले जो चाहिँ इरानको सत्ता बदल्ने कुरा गरे ट्रम्प र चाहिँ इजरायलले, त्यसमा आपत्ति जनाएका छन्। इरानमा सत्ता परिवर्तनको कुरा गर्ने कुरा फ्रान्सलाई स्वीकार्य हुने छैन। यो भनाइले के देखाउँछ भन्छ भने सम्भवतः इरानसँग जस्तो इरान परमाणु बम बनाउने बाटोमा छैन उनलाई थाहा छ, इरानसँग परमाणु बम छैन त्यो पनि उनलाई थाहा छ। त्यसकारणले यही बिचमा इरानसँग सम्बन्ध सामान्यीकरण गरेर जो अमेरिकाले सताइरहेको छ उनीहरूलाई त्यसको बदला पनि लिन चाहन्छन् अथवा आफ्नो भूमिका बढाउन चाहन्छन्। अन्तर्राष्ट्रिय भूराजनीतिमा अब आफ्नो भूमिका बढाउन चाहन्छन्। त्यो भूमिका बढाउनुको निम्ति इरानसँग सम्बन्ध सामान्यीकरण गर्नुको विकल्प छैन। युरोपियनहरू यो बाटोमा लागेका छन्। अहिले जर्मनी, बेलायत र फ्रान्स तीनजनाका प्रतिनिधिहरू जेनेभामा इरानसँग वार्ता सुरु गर्दैछन्। एकातिर हामीले हेरौँ, एकातिर अमेरिकाले हमला गर्ने भनिरहेछ, इजरायल अमेरिकाले, यिनीहरू परमाणु वार्ता कूटनीतिबाट जाने भनेर इरानसँग सम्बन्ध सामान्यीकरण गर्न खोजिरहेका छन्। तर इरानले यो वार्तालाई औपचारिक र अफिसियल वार्ता नमान्ने भनेको छ। त्यो अनौपचारिक वार्ताको रूपमा इरान पनि सामेल हुँदैछ। अर्को मिडिल इस्ट मोनिटरको 17 जुनको समाचार, OIC condemns Israeli strike on Iran, calls for international actions to stop them. OIC भनेको यो मुस्लिम देशहरूको सङ्गठन हो। यसले इजरायली हमलाको निन्दा गर्यो। अब यसमा सुन्नी बहुल देशहरू हो, तर सुन्नी देशहरू जति छन् नि सबै फर्लक्कै फर्केर चाहिँ तपाईँको इरानको पक्षमा बडो कठोरतापूर्वक बोलिरहेछन्। यद्यपि उनीहरूको चाहिँ दोहोरो भाषा छ, जस्तो विश्वास गर्न सकिने छैन केही अरबी देशहरूको, तर यो युद्धका सन्दर्भमा इरानको पक्षमा खुलेर देखा परेका छन्। त्यसपछि र के अरे एपीको यो अर्को समाचार, एसोसिएटेड प्रेस, यो अमेरिकाको समाचार एजेन्सी हो। Europe and Iran will try diplomacy as US wake joining fight with Israel. यसले पनि व्यङ्ग्यात्मक हिसाबले लेखेको छ। अमेरिकाले इरानमाथि हमला गर्ने भनिरहेको बेला युरोपियन केही देशहरूले इरानसँग कूटनीतिक पहल अगाडि बढाएका छन्। यो दुईटा शब्द राखेको छ। अमेरिकाले हमला गर्ने भनिरहेको बेला युरोपियनहरूले कूटनीतिक प्रयास अगाडि बढाएका छन्। अब यो भनाइले के देखिन्छ भन्छ भने युरोपियनहरूले बदलिएको भूराजनीतिमा अब आफ्नो भूमिका नयाँ ढङ्गले स्थापित गर्न खोजिरहेका छन्। त्यसपछि साउदी गजेटको 18 जुनको समाचार, Gulf Cooperation Council states condemn Israel attack on Iran. Gulf Council भन्ने एउटा त्यो गल्फ चाहिँ तपाईँको वरिपरि केही देशहरू छन्, सायद 6-7 वटा देश छन् जसमा इरान त छैन। साउदी, युएई, कतार, कुवेत लगायतका देशहरू छन्। यी देशहरूले इरानमाथि जो इजरायलले हमला गर्यो यसको चाहिँ कठोर रूपमा चाहिँ निन्दा गरेका छन्। त्यसपछि आरटीको 18 जुनको समाचार, Macron contradicts Trump on regime change in Iran. मैले अघि भने इरानमा सत्ता बदल्ने कुराको पक्षमा फ्रान्स छैन, फ्रान्सले यसको विरोध गर्दछ। आरटीको 18 जुनको अर्को समाचार, Erdogan backs Iranian response to Israel. एर्दोगानले इजरायलको, टर्कीका राष्ट्रपतिले इजरायलको हमलाको विरोध मात्रै गरेनन्, उनले इरानले जो जवाबी हमला गर्यो त्यसको समर्थन गरे। इरानले हमला गर्नु ठिक थियो भन्ने गरे। टर्की चाहिँ नेटोको सदस्य हो, नेटो सैन्य गठबन्धनको सदस्य हो। युरोपियन युनियनभित्र सदस्यताको निम्ति उसले दशकौँ अगाडि निवेदन दिएको छ, आफूलाई युरोपियन देश भन्छ र आजका दिनसम्म त्यो पश्चिमाहरूकै सेरोफेरोमा त्यही वातावरणमा चाहिँ बाँच्दै आएको देश हो। तर उसले अहिले भने त्यसमा पनि इरानको विरोधी, जस्तो सिरियाको मुद्दामा ऊ इरानसँग लड्यो, लामो समयसम्म छद्मयुद्ध लड्यो। जस्तो असदको पतन हुने बेला उसले चाहिँ तपाईँको इरान समर्थक शक्तिहरूका विरुद्ध चाहिँ तपाईँको अर्को शक्तिलाई सघायो, सब थियो। त्यहाँको क्षेत्रीय जो घरेलु राजनीति हो त्यहाँ चाहिँ टर्की र इरानको कुरो कहिले पनि मिलेन। तर टर्कीले अहिले के भन्छ भने अब इजरायल हामीमाथि पनि आउनेछ, यसलाई हेरेर बसियो भने अथवा चाहिँ नबोलियो भने इजरायलीहरू हामीमाथि पनि आइलाग्नेछन्। त्यसकारणले इरानले जो जवाब दिएको छ त्यो ठिक छ। यो टर्कीको भनाइ। ध्रुवीकरण यति कठोर हुँदै गएको छ माने भूराजनीतिक सम्बन्ध जो अन्तर्राष्ट्रिय मामिलामा जो भूराजनीतिक सम्बन्धको कुरा हुन्छ पूर्ण रूपमा बदलिँदै गएको अवस्था देखिन्छ। म अर्को पाटो जस्तो रुस, चीन र हिजबुल्लाको पाटो, जस्तो झनै झनै 5-6 दिनसम्म सामान्य प्रतिक्रिया थियो, रुसको पनि चीनको पनि, हिजबुल्ला बोलेको थिएन। तर यो पछि जब इरानले इजरायलमाथि हमला तीव्र बनायो र इजरायल ठेक्न नसक्ने भयो र ऊ इजरायल कहाँ आयो भन्छ भने अमेरिकालाई युद्धमा सामेल हुनुको निम्ति आह्वान गर्यो, एक्लै नसक्ने भएर इरानले सिद्ध्याउने भयो। त्यही भएर इरानलाई जोगाउन अमेरिकाले इरानमाथि हमला गर्ने ट्रम्पले कुरा गरे र छलफल पनि सुरु भयो, अमेरिकाभित्र पनि विभाजन सुरु भयो। यही बिचमा अब चीन, रुस र हिजबुल्ला पनि उत्रिए र यसरी खुला रूपमा उत्रिनुका पछाडि मैले दुई कारण देख्छु। एउटा त उनीहरू बिचमा अब विभाजन आयो, त्यसलाई चर्काउन सकिन्छ। अब खुलेर घोषित रूपमा बोल्दाखेरि उनीभित्रको विभाजनलाई चर्काउन सकिन्छ एक। अर्को उनको जो हमलाकारी चरित्र हो त्यसलाई रोक्न पनि बोल्न आवश्यक भइसक्यो। किन भन्छ भने भोलि त्यस्तै भयो भने आफू पनि मुछिनुपर्ने अवस्था सबैलाई छ। म समाचार नेसनल डेलीको 17 जुनको समाचार। Xi Jinping warns Donald Trump the world can move on without US. America बिना पनि संसार अगाडि बढ्न सक्छ, म नभइकन यहाँ दुनियाँ चल्दैन भनी भ्रम अब नपाले हुन्छ। यो निकै ठुलो धम्की हो। यो अमेरिकालाई चीनको निकै ठुलो धम्की हो। त्यो पनि कहिल्यै नबोल्ने, यस्ता ठुलै मामिलाहरू पनि नबोल्ने सी जिनपिङ चिनिया राष्ट्रपति बोलेका छन्। अमेरिका नभए पनि संसार अगाडि बढ्छ, अगाडि बढ्न सक्षम छ, त केही पनि होइनस्। जस्तो अहिले इरान इजरायल मुद्दामा जो बोलिरहेको छ अमेरिका, तैँले केही पनि गर्न सक्दैनस्। माने परोक्ष रूपमा त्यो सन्देश दिनको निम्ति सीले चाहिँ अमेरिका बिना पनि संसार अगाडि बढ्छ, बढ्न सक्षम छ भन्ने कुरा गरे। त्यसपछि अर्को चाहिँ ग्लोबल टाइम्सको सम्पादकीय 19 जुनको, यो सरकारी मिडिया भएको हुनाले अब यसले जे लेखेको छ त्यो सरकारी भोइस नै हो त्यो। The US should immediately stop fueling the war machine in the Middle East. मध्यपूर्वमा जो युद्ध मेसिन हो त्यसलाई चाहिँ तपाईँको बाल्ने घिउ आगो तेल थप्ने जो काम गरिरहेको छ त्यो अमेरिकाले तत्काल बन्द गरोस्। सिधै अमेरिकामाथि आरोप लगाएको छ चीनले, मध्यपूर्वमा जे भइरहेको छ यसका पछाडि अमेरिका छ, अमेरिका त्यो आगो बाल्ने काम जारी राख्यो भने यसको नतिजा नराम्रो हुनेछ, सम्पादकीय छ। त्यसपछि ग्लोबल टाइम्सको अर्को 19 जुनको भोलिपल्टको समाचार, Xi Putin discuss Middle East situation in phone. त्यही बिचमा अस्ति 19 तारिकका दिन रुसी र चिनिया राष्ट्रपतिको बिचमा फोन भयो। अब फोनमा आन्तरिक कुरा के के भए त्यो त बाहिर आएन, तर मध्यपूर्वबारे लामो चर्चा भयो र त्यसलाई रोक्नको निम्ति के गर्न सकिन्छ भन्ने पनि चर्चा भयो। त्योभन्दा बढी महत्त्वपूर्ण कुरो चर्चा भयो। यस्तो बेला फोन भयो जुन बेला अब ट्रम्पले हामी हमला गर्दैछौँ इरानमाथि भनिरहेका छन् र अमेरिकाले हात हाल्न सक्ने सम्भावना छ, त्यो अवस्थामा के गर्ने त्यही बारेमै फोन वार्ता भयो जुन कुरो बाहिर आएन। भनेपछि यो दुईटा राष्ट्रपति बिचको जो फोन वार्ता हो त्यसले साफ पार्छ इरानमा अमेरिकाले हमला गर्यो भने त्यसले दुनियाँलाई अर्को मोडतिर लैजान्छ, त्यो युद्धमा इरान र अमेरिका मात्रै हुने छैनन्। यो फोनले पनि त्यही देखाउँछ। त्यसपछि आरटीको 17 जुनको समाचार, Israel risking a nuclear catastrophic. यो मस्को भनेको यो चाहिँ तपाईँको विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाको भनाइ हो। यो इजरायलले परमाणु बर्बादीको जोखिम उठाइरहेको छ, इजरायलमाथि आरोप छ। परमाणु बर्बादी, परमाणुबाट हुने बर्बादीको जोखिम उठाइरहेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता यति खुलेर चाहिँ तपाईँको इजरायल विरुद्ध आइलागेकी छिन् र उनको भाषामा के छ, परमाणु न्युक्लियर क्याटास्ट्रोफी भन्ने भाषा छ।
परमाणु विनाश निम्त्याइरहेको छ कसले? इजरायलले, हैन। यसले धेरै चिजको सङ्केत गर्छ। स्पुतनिकको 20 जुन, त्यसको 3 दिनपछिको अर्को समाचार, यो सबभन्दा भयानक छ, यो सबभन्दा भयानक छ। त्यसमा चाहिँ जाखारोभा यिनै विदेश मन्त्रालयकै प्रवक्ताको भनाई स्पुतनिकले छापेको छ। Moscow on nuclear escalation threat in ME Middle East, जो चाहिँ तपाईँको परमाणु मुठभेडको खतरा बढिरहेको छ, यसलाई चेतावनी दिँदै जाखारोभाले के भन्छन्, world millimetres away from disaster, महाविनाशबाट संसार अब थोरै मिलिमिटरको दूरीमा मात्रै छ। अब यिनको भनाइको त परमाणु चाहिँ बर्बादीको समय के चाहिँ तपाईँको समय एकदम सङ्घारमा आइसकेको छ। थोरै मिलिमिटर, यिनको भाषा सुन्नुहोस्, केही किलोमिटर होइन, केही मिटर होइन, अथवा केही सेन्टिमिटर पनि होइन, सेन्टिमिटरभन्दा पनि साँघुरो थोरै मिलिमिटरको दूरीमा परमाणु डिजास्टर आइसकेको छ। यसले के सङ्केत गर्छ भन्छ भने दुईटा चिज, एउटा त पागल भएर जस्तो अमेरिका अथवा त्यही इजरायलले नै परमाणु बम प्रयोग गर्न सक्छ, अथवा अमेरिकाले इरानका परमाणु भट्टीहरूमाथि हमला गर्न सक्छ, जस्तो इरानले अमेरिकाले त्यही भनिरहेछ। परमाणु भट्टीमाथि हमलाहरू भए जो शान्तिपूर्ण ऊर्जाको निम्ति अमेरिका के अरे चाहिँ इरानले बनाइरहेको छ, त्यसमाथि हमला भयो भने पनि त्यहाँ त के अरे चाहिँ त्यो ऊ त हुन्छ, रेडियो विकिरण त व्यापक हुन्छ, त्यो त मान्छे बाँच्ने स्थिति हुँदैन। अब त्यो स्थिति आयो भने के अमेरिका र इजरायल बच्छ त? अब त्यो सम्भव देखिन्न। त्यसकारणले उनी भन्दैछन् सायद यो इरानलाई मात्रै होइन, इरानलाई भने भए त्यहाँ भाषा हुन्थ्यो, संसार अब महाविनाशबाट चाहिँ तपाईँको परमाणुको विनाशबाट मिलिमिटर, थोरै मिलिमिटरको दूरीमा मात्रै छ, हैन। यो इरानलाई मात्रै भनेको होइन, यो अमेरिका र इजरायललाई पनि हो। इरानमाथि हात हाल्यो भने परमाणु बर्बादीबाट तिमीहरू चाहिँ उम्कन सक्ने अब स्थिति हुँदैन। यो जाखारोभाको जति जति ट्रम्पको आवाज चर्को हुँदैछ, रुसको धम्की र चीनको धम्की पनि त्यत्तिकै चर्को हुँदै गइरहेको छ। अनि 19को चाहिँ समाचार तासको, Russia warns against interfering in military action against Iran, इरानका विरुद्ध सैन्य कारवाहीको धम्की जो अमेरिकाले दिइरहेको छ त्यसलाई लिएर रुसले सिधै अमेरिकालाई चेतावनी दिएको छ। त्यो गरिस् भने यसको चाहिँ नतिजा भयानक हुन्छ भनेर रुसले सिधै चेतावनी दियो। अब अहिले आएर इन्डाइरेक्टली परिणाम यस्तो होला उस्तो होला यो त हुँदै आएको थियो। इरानमाथि हमला गरिस् भने त्यसको नतिजा राम्रो हुने छैन, रुसले सिधै धम्की दियो। त्यसपछि अल जजिराको अर्को एउटा समाचार 19 जुनको, China does not want to see war of aggression against Iran. यो चिनियाहरूको धेरै प्रष्ट भाषा हो भन्छु मैले, चिनिया शैली जसरी बोल्छन् उनीहरू। इरानमाथि जो हमला हो, एग्रेसन हो, यसलाई चीनले देख्न चाहन्न। त्यो अमेरिकाले भनेको इरानमाथिको हमला चीनले देख्न चाहन्न। अब गर्यो भने के हुन्छ त? चीनले देख्न चाहन्न, गर्यो भने के हुन्छ? चीन पनि सामेल हुन्छ अथवा इरानलाई सघाउँछ, प्रष्ट रूपमा भनेका छन्। तर चीनले भन्न लगाएको छ एकजना वरिष्ठ कूटनीतिज्ञ मात्र भिक्टर गाओ, जो अहिले सामाजिक सञ्जालमा निकै आइरहेको छ र उनले इजरायल र अमेरिकालाई धम्की दिइरहेका छन्। चीनले यो देख्न चाहने छैन इरानमाथि अमेरिका हमला भएको, माने चीन पनि हात हाल्छ भन्ने यसको सन्देश, तर कूटनीतिज्ञ बोल्न लगाइरहेछ। अर्को अलमायादिनको 20 जुनको समाचार, Hezbollah chief offer all forms of support to Iran in war against Israel. इजरायलका विरुद्धमा इरानको जो चाहिँ लडाइँ छ, युद्ध छ, यसलाई हिजबुल्लाले सम्पूर्ण रूपबाट सघाउन तयार छ। अब हिजबुल्ला जाग्न थाल्यो, उता हुती छँदैछ, हमास छँदैछ, हिजबुल्ला जाग्न थाल्यो। अर्को राइटरको 19 जुनको समाचार, Russia tells US not to strike Iran, warns a nuclear catastrophe. अब यो झन् पछि झन् खुलेर आइरहेछन् र रुसले चाहिँ तपाईँको इरानमाथि हमला नगर्न अमेरिकालाई चेतावनी दियो। यसको नतिजा परमाणु विध्वंस हुनेछ, अरू केही पनि होइन। त यसरी अर्को पक्ष एकातिर चाहिँ तपाईँको अमेरिकन एलायन्सभित्रका, जस्तो मैले टर्कीको कुरा गरेँ, दोस्रोतिर अमेरिकाभित्रै जो फुट भइरहेको छ, र तेस्रो चाहिँ तपाईँको यो धम्की, बाहिरबाट गइरहेको धम्की। अब यो सबै चिजले के देखाउँछ भन्छ भने या त इजरायलले आत्मसमर्पण गर्नुपर्छ, इरानसँग सक्दैन, अब साफ भइसक्यो, प्रष्ट भइसक्यो। इरान धेरै भारी मात्रै भएको होइन कि इरानसँग अधिक अझ कति के छ त्यो कसैलाई पनि थाहा छैन। मान्छे त्यहाँ डराइरहेको छ उसको विरोधी, त्यो त भइ नै सक्यो। अब त्यसमाथि अमेरिकाले हात हाल्यो भने यो युद्ध इजरायल र इरानका बीचको युद्ध मात्र हुने छैन। लगभग यो सबै बोलीले, यो चेतावनीले साफ पारिसकेको छ, दुई देशका बीच युद्ध हुने छैन। यो युद्ध अन्तर्राष्ट्रिय युद्धको रूपमा फट्को मार्नेछ, महायुद्धका रूपमा यो अगाडि बढ्नेछ र यसले विनाश त गर्ने नै छ। त्यो बाहेक जस्तो तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धहरू, त्यसलाई परिभाषित गर्ने सिद्धान्तहरूदेखि लिएर जति शक्ति सन्तुलन समीकरण सारा चिजलाई उथलपुथल बनाइदिनेछ। इरानले त्यो ठाउँमा चाहिँ दुनियाँलाई लगिदिएको छ। अब अहिले इरानको विषयमा म अलिकति छोटो यहाँहरूलाई कुरा गर्छु। जस्तो यो पछिल्लो कालमा फतह त फतह दुई त प्रयोग गरेको थियो, हाइपरसोनिक मिसाइल हो, जसले नै इजरायलमा सबभन्दा ठुलो चाहिँ विनाश गर्यो। त्यसमा अहिले सिजल भन्ने नयाँ मिसाइल प्रयोग गरेको छ इरानले, त्यो पनि हाइपरसोनिक मिसाइल हो। यो सिजल भन्ने मिसाइल दुनियाँलाई थाहा थिएन, हैन, किन यो चाहिँ परीक्षण गरिएको थियो तर यसरी चाहिँ प्रयोग गरिएको थिएन र मान्छे अपरिचित थियो यसबाट। यसले चाहिँ ठुलो विध्वंस मचाएको छ र यो नयाँ हतियार हो। इरानले पनि भनेको छ हामीले पहिलो पटक इजरायलमाथि प्रयोग गरेका छौँ। अब हवाई के अरे मिसाइल हमला यति तीव्र छ नि, यति तीव्र छ नि, दुनियाँ कहाँ दङ परेको छ भन्छ भने इजरायलसँग यति मिसाइलहरू, त्यो पनि हाइपरसोनिक मिसाइलहरू, जम्मै हाइपरसोनिक, र त्यसले अब त्यसको चाहिँ मारक क्षमताको दूरी लामो भएको मिसाइलहरू, जस्तो यो सिजल भनी जो मिसाइल हो, यसको हान्ने क्षमता 2000 किलोमिटरभन्दा थोरै बढी छ। अहिलेसम्म 2000 भन्दा कम दूरीकै मिसाइलहरू उसले प्रयोग गरेको थियो, किन इजरायलको हवाई दूरी लगभग 1700 को औसतमा तेहरानबाट चाहिँ तपाईँको तेल अवीव 1700 किलोमिटर छ हवाई दूरी, र 2000 भन्दा थोरै दूरीकै चाहिँ मिसाइल हानेको थियो। तर सिजलको चाहिँ दूरी चाहिँ 2000 भन्दा बढी किलोमिटर छ। इजरायलको कुनै पनि भूभाग यसले चाहिँ बाँकी राख्दैन, अरू मिसाइल पनि यसले ठुलो विध्वंस अहिले मचाइरहेछ। अब MEMRI TV भन्ने छ एउटा, 16 जुनको म समाचार सुनौ। Iranian member of parliament Mahmoud Nabavian को भनाइ एउटा टेलिभिजनले प्रसारण गरेको छ र अनलाइनमा पनि आइरहेछ। अमेरिकाले हमला गरे भने इरानको उत्साह कहाँ छ मैले त्यो एक त थमाथम मिसाइलको वर्षा, माने इजरायलले हमला गर्ला केही होला हामीले, त्यो इरानीहरूको दिमागमा कतै पनि केही छैन, आँखा चिम्लेर हमला गरेका छन्, इजरायल सम्हालि नै सकेको छैन र अमेरिकाले इरानमाथि हमला गर्ने धम्की दिएपछि यिनी सांसदले भने अमेरिकालाई के भने, US should prepare 50,000 coffins before ever taking hostile glance our way। माने इरानमाथि हमला गर्नुभन्दा अगाडि अमेरिकाले 50,000 शवपेटी तयार पारोस्, माने लास हाल्ने जो बाकसहरू हुन् कोफिन, 50,000 कोफिनहरू तयार पारोस्। यिनको सङ्केत कहाँ छ भन्छ भने मध्यपूर्वका सात आठवटा देशमा अमेरिकाका 60 ठाउँमा सैन्य बेस छन्, जस्तो Saudi Arab, UAE, Qatar, Kuwait, Iraq, Syria सबै मिलाएर, जसो जोर्डन, मिश्र सबै ठाउँमा छ, 60,000 अमेरिकन बेसहरू छन् र त्यो बेसमा 50,000 अमेरिकन सेना छ। यही 50,000 अमेरिकन सेनाको निम्ति उनले शवपेटी तयार पार भनेको। यसको सङ्केत के हो भन्छ भने इरानमाथि हात हालिस् भने तेरो एउटा पनि बेस बाँकी रहने छैन, चौतर्फी हमला हुन्छ र हमला हुन्छ पनि। सायद मलाई लाग्छ जो पश्चिमाहरूले प्रोक्सी प्रोक्सी आरोप लगाउँछन्, इरानका प्रोक्सी, ती सबै प्रोक्सीहरू अहिलेसम्म चाल नगरेको देखिन्छ। किन इजरायलको निम्ति इरान काफी छ, इरानले नै ठेगान लगाइरहेको छ, त्यसकारणले प्रोक्सीहरू देखिन आवश्यक छैन। र इरानले के भनेको छ भन्छ भने इरानमाथि हात हालेको दिन तेरा यहाँ कुनै पनि बेस सुरक्षित रहने छैनन् र त्यसपछि चाहिँ तिनी कथित प्रोक्सीहरू प्रयोग हुन्छन् र इरान, सिरिया, लिबिया, साउदी जहाँ जहाँ हो चौतर्फी अमेरिकन बेसमाथि हमला सुरु गर्ने तयारीमा सबै रहेको देखिन्छ। अमेरिकनहरू त्यहाँ तर्सिरहेका छन् अब, किन अमेरिकनहरू अब युद्ध थेग्न सक्ने स्थितिमा छैनन्, पैसाकै कारणले पनि छैनन् भन्छु म, हतियारभन्दा पनि। जस्तो सम्भवतः त्यो खर्चले थेग्ने भइदिए भए हुतीसँग सहमति गर्दैन थियो अमेरिकाले, जो लाल सागरमा युद्ध गर्न गएको थियो पछि हट्नु पर्दैन थियो। माने सानो खर्च पनि चाहिँ बेहोर्न सक्ने अवस्थामा जब छैनन् भने यो चौतर्फी चाहिँ 60वटा बेसहरूमा लडाइँ सुरु भयो, हमला भयो, अगाडि बढ्यो भने अमेरिकाले कसरी थेग्छ र स्वयं इरानसँगै पनि कसरी थेग्छ, त्यसमाथि अरू देश मुछिने सम्भावना बढ्दैछ। र 50,000 चाहिँ सपेटीको कुरा चाहिँ त्यो मध्यपूर्वमा अमेरिकन बेसहरूलाई लिएर दिएको चेतावनी हो। उनको उत्साह यति बुलन्द छ, इरानीहरूको उत्साह। अर्को द हिन्दूको 18 जुनको समाचार, Iran's Khamenei says never surrender, ट्रम्पले आत्मसमर्पण भने। ट्रम्पको एउटा घमण्ड कस्तो भन्छ भने यो हामी कहाँ एउटा चलन चल्ती भन्छ नि, एउटा ट्यापे चरित्र भन्छ नि होइन, जथाभावी त्यो गुन्डा शैलीमा चाहिँ मान्छेलाई तर्साउने के के नहो गर्नको निम्ति ट्यापे शैलीमा जो व्यवहार गर्छन् नि, यिनले त्यस्तै जथाभावी बोल्ने गर्दै आछन्। जस्तो सबैको हकमा गरिरहेका छन्, कहिले ग्रिनल्यान्ड खान्छु, कहिले देखाइदिन्छु, कहिले ढाँटपात दिन्छु, कहिले पनामामा सेना पठाइदिन्छु। यिनले अस्ति खामेनीलाई त्यही भने, तत्काल आत्मसमर्पण गर। त्यसको जवाफ यति बेइज्जतीपूर्वक दिएको छ इरानले, यति बेइज्जतीपूर्वक दिएको छ र उसले चाहिँ तब हाँक दिएको छ, तेरो हिम्मत छ भने आत्मसमर्पण होइन, हिम्मत छ भने आइज भन, हिम्मत छ भने अगाडि आ। र ट्रम्पले आफ्नो पनि साफ बेइज्जती गर्दै गएका छन् र त्यसको आत्मसमर्पण गर भनी ट्रम्पले भनेपछि खामेनीको जवाब उनले भनेका छन् नेभर सरेन्डर अनि वार्न्स युएस, अमेरिकालाई धम्काउँछन् irreparable damage if it intervene, हस्तक्षेप गरिस् भने अपूरणीय नोक्सानी, त्यसको हिसाब किताब नै तिमीहरूले भोलि गर्न सक्ने छैनौ। जति नोक्सानी हुन्छ नि तिमीहरूको, त्यसको हिसाब किताब र भरपाई नै हुने छैन भोलि तिमीहरूलाई, हामी यो ठाउँमा पुर्याइन्छौँ। खामेनीको धम्की र अमेरिकाको राष्ट्रपतिको बेइज्जती र यति धम्की दिएपछि बावजुद पनि उनीहरू चाहिँ हेरौँ हेरौँ गरिरहेका छन् अमेरिकनहरू, हात हाल्ने कि नहाल्ने, अब इजरायलले नोक्सानी ठुलै पुर्याइदियो भने डरले वार्तामा आउँछ कि, अब यो पर्खाइमा ट्रम्प अहिले चाहिँ तपाईँको पुगेका छन्। अब स्थिति कस्तो देखिन्छ भन्छ भने अमेरिकाले जति धम्काउँदैछ इरानको हमला त्यति ठुलो हुँदैछ। उनको मनोबल बिल्कुल गिर्ने हुन्छन्, किन उनीहरू उत्पीडित हुन्, अत्याचारबाट चाहिँ पिल्सिएका हुन्। अमेरिकनहरूले त इरानमा पहिलेदेखि धेरै गरे, जिमी कार्टरकै पालादेखि धेरै गरे, त्यसकारणले उनले अन्तिम पटक चाहिँ एउटा साहस जुटाएर अब यिनीसँग वार पारै गर्ने हिसाबले अगाडि बढेका छन्। र उनको त्यो आँट हिम्मत खुमैनीले पनि भनेका छन्, मान्छे मर्ने ठुलो कुरा होइन, म मारिने ठुलो कुरा होइन, म मारे पनि चाहिँ यो अत्याचारीहरूसँग इरान झुक्ने छैन र इरान ढल्ने छैन, म मर्ने नमर्ने कुराको कुनै महत्त्व र अर्थ हुँदैन। उनको त्यो आँट र त्यो मनोबल सहित यिनीहरू भिडेका छन् र मलाई विश्वास छ तपाईँको अमेरिकाले हात हाल्यो भने अमेरिकाभित्रै पनि यिनीहरू प्रहार गर्छन्। सम्भवतः उनीसँग त्यस्तो हतियार हुन सक्छ, इरानीहरूसँग त्यस्तो हतियार हुन सक्छ। अपूरणीय क्षति पुर्याउने धम्की खामेनीले फर्काइदिए। अब अमेरिका जति उद्दण्ड हुँदैछ, इजरायललाई जति सहयोग गरेर हमला बढाउँदैछ, इरानको हमला त्यति ठुलो हुँदैछ, त्यति माथिल्लो स्तरको हुँदैछ, त्यति गुणात्मक उचाइमा जाँदैछ। एउटा प्रवृत्ति। ट्रम्पको उन्मादी बयान अब उनको निम्ति गलपासो बेइज्जतीको विषय बन्दै गयो। आजका दिनसम्म त बेइज्जतीको विषय हुन सक्छ। इरानमाथि हात हाल्यो भने यो फाँसीको फन्दा पनि बन्न सक्छ। टकर कार्लसनले भने चाहिँ अमेरिकी साम्राज्यको पनि अन्त्य हुन्छ, ट्रम्पको शासनकाल पनि समाप्त हुन्छ। टकर कार्लसनले यही भनेका छन्। अब इजरायल पराजित भइसकेको छ। अब यो कसैले धेरै ठुला गरेर इजरायल यस्तो उस्तो गरेर व्याख्या गरेर यहाँ कसैले पत्याउने स्थिति छैन। त्यही भएर अमेरिकासँग हार गुहार मागेको छ, हामीलाई सहयोग गर, युद्धमा आऊ, युद्धमा आऊ। इजरायलको हात माथि परेको भए जस्तो अहिलेको सायद मलाई लाग्छ पहिलो पटक हो, इतिहासमा पहिलो पटक अमेरिका गुहारेको यहुदीहरूले, पहिलो पटक इतिहास हो यो। यो इरानसहित ठुल्ठुला अरब जगतमाथि चाहिँ यसले 8वटा हमलाहरू, 7वटा, यसलाई समेत 7वटा ठुला ठुलामा अनगिन्ती साना त उसको पेसै हो त्यसको यहुदीहरूको। ठुला युद्धमध्ये यो सातौँ युद्ध हो, अरब इजरायल युद्ध। यसलाई पनि अरब इजरायल युद्ध मान्ने हो भने यो सातौँ युद्ध हो र यो युद्ध नै यस्तो युद्ध हो जुन युद्धमा इजरायलले पहिलो पटक मलाई बचाऊ भन्ने गुहार मागेको छ, पहिलो पटक। दोस्रो, पहिलो पटक बर्बादीको चाहिँ तपाईँको दृश्य हेर्न बाध्य भइरहेको छ। गाजालाई जस्तो बनाए त्यो गाजाको तस्बिर आफ्नै देशभित्र हेर्ने मौका त्यसले पाएको छ र पहिलो पटक यहुदीहरूको अभिमान टुक्रा टुक्रा भएको छ। अहिले इरानसँग युद्धमा यिनको घमण्ड टुक्रा टुक्रा भएको छ र अनुहार चाहिँ बडो निनाउरो, खिसिएको अनुहार, चाउरिएको अनुहार, निन्याउरो अनुहार छ यहुदीहरूको अहिले पहिलो पटकको यो घटना। अब त्यसपछि चाहिँ चीन र यो पछिल्लो कालमा रुसको धम्की बढिरहेको छ र यो मलाई लाग्छ यो धम्की आइरहेको छ, यो चाहिँ केवल धम्की मात्रै होइन, म त्यस्तो बुझ्दैन। मैले यहाँलाई धेरै पटक भनेको छु, इजरायल र इरानको बीचमा युद्ध सीमित रह्यो भने रुस र चीन खुलेर इरानको पक्षमा आउँदैनन्। किन भन्छ भने इरान नै काफी छ, इरान नै काफी छ, आउन आवश्यकै भएन। जस्तो हिजो पनि युक्रेन द्वन्द्वको सन्दर्भमा यिनले भनेका थिए, जस्तो रुस नै काफी छ, नेटोसँग रुस नै काफी भइसकेपछि किन चीन बोलाउने रुसीहरूले भनेका थिए, होइन। त्यही भएर उनको बिचमा सैन्य गठबन्धन पनि आवश्यक परेन, उनले बनाएनन् र कोही अर्को देश गएर चाहिँ तपाईँको लड्दैन, खुला रूपमा चाहिँ घोषणा गरेन। अहिले ठ्याक्कै त्यही हो, इजरायलको निम्ति इरान काफी छ, होइन, उनीहरू आउनै पर्दैन। अमेरिकाले हात हाल्यो भने उनीहरूले भनिसकेका छन् यसको परिणाम भयानक हुनेछ, अकल्पनीय हुनेछ र त्यो विनाशकारी साबित हुनेछ। त्यो भनेके यो चाहिँ इरानले गर्छ त? त्यो त होइन नि त, त्यो त भाषा बुझ्नु पर्यो। जस्तो अमेरिकाको निम्ति त्यो हस्तक्षेप अकल्पनीय हुनेछ, परमाणु विनाशका रूपमा हुनेछ अथवा चाहिँ यसको भरपाई गर्न नसकिने खालको हुनेछ। अनि यत्रो नोक्सानी कि इरानले गर्छ त? त्यो त होइन। उनले भन्न खोजेको हामी छौँ भनेको, त्यो गर्न सक्छन् चीन र अमेरिकाले। यदि चीन र अमेरिका भोलि इरानमाथि हमला भयो र इरानलाई अप्ठ्यारो पर्यो भने चीन र अमेरिका आएनन् भने त अमेरिकाले भोग्ने परिणाम त विनाशकारी त हुँदैन। अथवा चाहिँ इरानसँग परमाणु बम छैन, परमाणु चाहिँ विनाश कसरी आउँछ अगाडि? आउँदैन। त यो एउटा ठुलो चक्रव्यूह चाहिँ तयार भइसकेको छ सबैतिरबाट। त्यही भएर मैले भने नि दुनियाँ कस्तो ठाउँमा छ, अब स्थिति कस्तो पेचिलो भइसक्यो भन्छ भने कुनै एउटा बिन्दुमा पुगेर यो चाहिँ डरलाग्दो भयङ्कर ज्वालामुखी बनेर फुट्छ र ज्वालामुखीले जसरी बर्बाद गर्छ त्यसै गरी यसले चाहिँ एउटा बर्बादीको एउटा लहर ल्याउँछ। र यो अहिलेको जो यथास्थिति हामी देख्छौँ यसको पूर्णतया समापन हुन्छ, पूर्णतया यसको अन्त्य हुन्छ। सायद त्यही बुझेर हो, जस्तो मैले सुरुमा यहाँहरूलाई भने युरोपियनहरू जस्तो फ्रान्स, जर्मनी र बेलायत इरानसँग चाहिँ तपाईँको परमाणु वार्ता गर्न जेनेभामा जम्मा हुँदैछ, होइन। यो चाहिँ स्वतन्त्र आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने कुरा मात्रै छैन यो। उनले पनि हिसाब किताब गरेका होलान्, इरानमाथि अमेरिकाले हात हाल्यो भने यो विनाशकारी भएर जान्छ। अब त्यो बेला त्यो विनाशबाट त बस्नु पर्यो उनीहरू। जस्तो अमेरिकाको विरुद्धमा बोली पनि रहेछन्, जस्तो इरानको शासन परिवर्तन गर्ने कुरा जो यहुदी र अमेरिकनले गरिरहेछन् ट्रम्पहरूले, त्यसको विरुद्धमा चाहिँ जस्तो म्याक्रोन बोले, त भोलिको जो सम्भावित चाहिँ तपाईँको महाविनाश हो यसबाट जोगिने एउटा प्रयास पनि सुरु भइसकेको देखिन्छ। यो पहल, सबैको यो पहल, त्यसपछि रुस र चीनको यो बोली, यो अभिव्यक्ति, अनि त्यसपछि बदलिदो भूराजनीतिक सम्बन्ध, जस्तो शत्रुकै रूपमा भनौँ एक खालले, जस्तो गल्फ काउन्सिलका देशहरू साउदी, युएई, कतार, कुवैत आदि इत्यादि, अनि त्यसपछि टर्की। अब इरानको हमला जायज छ भन्ने ठाउँमा उनीहरू आइपुगे होला, त्यसभित्र इरानप्रतिको सद्भाव छ, त्यो निष्कर्षमा अहिले जानु हुँदैन। तर के चाहिँ पक्कै हो भन्छ भने अब एउटा त अपराध इजरायलले गरेको छ, त्यसमाथि पनि विश्वको समग्र परिस्थिति हेर्ने हो भने परिणाम इजरायलको पक्षमा हुनेवाला छैन। र अब त्यो परिणाम जस्तो हुनेछ त्यो बेलासम्म विश्वको समीकरणमा कल्पना नगरेको उथलपुथल भइसक्नेछ। त भोलि एडजस्ट हुने कोणबाट पनि उनीहरू बोलिरहेछन्। अब परिणाम यस्तो हुनसक्छ त अमेरिकाले कसरी थेक्छ, अमेरिकाले मात्रै कसरी थेक्छ, अर्को कुनै पनि देश छैन, एउटा पनि छैन। अनि त्यसपछिको नतिजा जे हुन्छ त्यहाँ त एडजस्ट त हुनु पर्यो, बाँच्नु पर्यो। त्यो कोणबाट पनि धेरै देशहरूले आफ्नो स्वर बदल्न थालेको र आफ्नो धारणा चाहिँ तपाईँको परिवर्तन गर्न थालेको देखिन्छ। र यो चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिमा एउटा ठुलो चाहिँ परिवर्तन हो। ठुलो परिवर्तन भइ नै सक्यो, एक चरणको ठुलो परिवर्तन भइ नै सक्यो। अब यथास्थिति जो देखिन्छ यो कोल्याप्स हुने कुरा मात्रै बाँकी छ। र अर्को मैले बुझेको कुरा के हो भन्छ भने, मैले बुझेको अब यो जो द्वन्द्व सुरु भयो, अब यो कुनै मेलमिलापमा गएर टुङ्गिने द्वन्द्व होइन, प्रेस्टिज इस्यु। अब त कस्तो भयो भन्छ भने अब अगाडि कुवा पछाडि चाहिँ तपाईँको के अरे चाहिँ ठुलो चाहिँ तपाईँको खाडल भने जस्तो, न अघि बढ्नु न पछि हट्नु। पछि हट्ने अमेरिकाको इजरायलको केही पनि बाँकी रहेन, अब केही पनि बाँकी रहेन। यिनी अटोमेटिकली सबैको लखेडाइमा पर्छन्। अब यिनी कमजोर भइसक्यो भने बुझिन्छ। अगाडि बढ्नु अब त्यहीँ फस्ने खतरा छ, अब कुवामै खस्ने चाहिँ तपाईँको खतरा छ। यो अक्करमा परे यिनीहरू अहिले अक्करमा परे, इरानमाथि हात हाल्छन्, यो भट्केर जान्छ। हात हाल्दैनन्, जस्तो अमेरिकाले हात हालेन, इजरायलले थेग्न अब चाहिँ मुस्किल छ, सम्भावना त्यो देखिँदैन। त्यस कारणले अब यो उथलपुथलले छिट्टै विश्वको यो सङ्कट जो गत्यावरोध छ नि, यसमा ठुलो निकास ल्याउँछ भन्ने लाग्छ मलाई। र यो भयावह घटना हो, एउटा भयानक घटना हो। मूर्खताको कारणले, घमण्डको कारणले, उन्मादको कारणले, नशाका कारणले अमेरिकन र यहुदीहरूले जे गरे, कहिलेकाहीँ कस्ता हुन्छ घटना हुन्छन् भन्छ भने उयो चाहिँ कमिलाले हात्ती पनि मारिदिन्छ भन्छन् नि। इरानलाई कमिला ठानेका थिए, आफूलाई हात्ती ठानेका थिए, तर आफ्नो मृत्यु त्यही कमिलाबाट हुने स्थिति आयो र यो भएरै छाड्छ। मलाई एक रत्ती पनि विश्वास छैन कि अमेरिकाले इरानमाथि हमला गर्छ, बाँकी दुनियाँ तमासे भएर बस्छ, इरान सकिन्छ, स्वाहा हुन्छ, मध्यपूर्व अमेरिका र यहुदीको कब्जामा जान्छ। यो रङ्गीन सपना कसरी देखेका होलान्? यो रङ्गीन सपना हो, तर यो सपना हो, बडो आनन्ददायी सपना हो। विश्वको भूराजनीति यति रङ्गीन छैन, विश्वको भूराजनीति यति मिठासपूर्ण छैन, अत्यन्तै तितो छ। त्यस कारणले यो इरानमाथि जे गरे यिनीहरूले, यसले नै अब विश्वको भूराजनीतिलाई एउटा निष्कर्षको बाटोतिर लैजान्छ, जसको लक्षण प्रष्ट भइसकेको छ। ट्रम्पको अकर्मण्यताले साफ पारिसक्यो। जस्तो उनले लगत्तै उनले बोलेपछि नै हात हाल्थे, इरानमाथि हात हाल्थे। तर जो तौलिरहेका छन्, अब ट्रम्प कहाँ गयो भन्छ भने, अब त्यहाँ कुरो के उठाएको छ भन्छ भने ट्रम्पको चाहिँ तपाईँको बिर्तानी होइन भन्न थाले अमेरिकनहरूले। जस्तो बर्नी स्यान्डर्सले भनेका छन्, कुनै देशमाथि युद्ध अथवा चाहिँ हमला गर्नुभन्दा अगाडि त्यो कङ्ग्रेसबाट अनुमोदन गराउनुपर्छ, ट्रम्पले निर्णय गरेर हुँदैन। अमेरिकाको संविधानमा त्यस्तो छैन। कुनै राष्ट्रपतिले चाहेर कसैमाथि हमला गरिदिने अमेरिकाको संविधानमा छैन, त्यसलाई कङ्ग्रेसबाट अनुमोदन गराउनुपर्छ, होइन त्यो अवैधानिक हुन्छ। ट्रम्प यो चाहिँ सङ्कटमा फसिसके। यदि अमेरिकाको यो प्रावधानै हो भने, मैले पढेको छैन, यो प्रावधान हो भने ट्रम्पले इरानमाथि हमला गर्न सम्भव छैन, उनमाथि महाभियोग सुरु हुन्छ, अर्को वितण्डा सुरु हुन्छ त्यहाँभित्र। र उनको आफ्नो उन्मादले जो फस्दै गए नि, यो नै विश्वको एउटा शुभ सङ्केत हो। अब यो अत्याचारी, आतताई, आतंकवादी, पैशाचिक, हामी के भन्नु कुन भाषाबाट हो, अपराधीहरू कसैले केही गर्नै पर्ने, कसैलाई शान्तिसँग बाँच्नै नदिने, बस्नै नदिने, यसको अन्त्य हुनै पर्ने थियो विश्वको शान्तिको निम्ति। यो अन्त्यको श्री गणेश इरानले सुरु गर्नेछ र यो सबै घटनाहरूबाट इरान, म क्षेत्रीय शक्ति मात्रै भन्दैन, अब भूराजनीतिक महत्त्वको कोणबाट इरान विश्वको महाशक्तिका रूपमा अब चाहिँ अगाडि बढिसकेको छ। त्यसलाई महाशक्तिको रूपमा अब चाहिँ व्यवहार गर्न हर कोही देश बाध्य हुनेछ यो घटनापछि। र यति चाहिँ नोक्सानी बेहोर्यो अमेरिकन यहुदी वृत्तले। र यसलाई चाहिँ हामीले पनि आम रूपमा यिनको पतन र यिनबाट थिचिएकाहरूको जो हो नि यसको विजय हामीले पनि गर्ने कामना त्यही हो, किन हामी पनि यिनका शिकार भएका छौँ, हामी पनि यिनकै शिकार भएर देश यस्तो भएको हो। यो कुरा कुनै पनि नेपालीले बिर्स्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।